यो प्लास्टिक लाउनुपर्छ, फेरि हावा छिर्छ कि के हो, खुल्लै छोड्नु भन्नुभएको थियो यार मलाई यार। यहाँ हेर नि, यत्रो साग छ, साग केलाएर राखेको छ, साग नपकाउने अरे, नखाने अरे। चलाउनु पर्ने थियो यार, नचलाइकन झिकाले यार। ठिक छ। कस्तो कमेन्ट आउँछ क्या, छोरी मान्छे चित्त दुखिहाल्छ होइन, छोरा मान्छे पचाइहाल्छ होइन। सिलिंडर तो नहीं मिलता है, मिलता है तो आधी मिलता है, वो भी लाइन में बसना पड़ता है। क्या करूँ, सिट। लडाइँ परेर फर्केर आएको क्या, उता लडाइँ परेछ नि त। अब किनभने पहिला फ्रिज नहुँदा नि बाहिर राखेर मैले 7-8 दिनको त खाएकै हो मासु। ल ल ल ल ल, ध्यान टाढा देखो देखो मासु कहिले गयो फेरि केटा। Hello everyone, welcome and welcome back to my channel Bharat Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि म फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू। अनि टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला है। त्यही हो, आजको भ्लग सुरु भइसकेको छ मेरो केबाट भन्दाखेरि अचार सुकाउनेबाट। सो अनि मलाई धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, त्यो मुला त बिग्रेको थियो, त्यसको त नबनाउनु राम्रो हुँदैन, खै के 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 भन्नुहुँदै थियो। अनि मैले बिग्रेकोहरू चाहिँ फ्याल्दिएँ मुलाहरू सबै होइन। अनि राम्रो राम्रोको चाहिँ बनाएको, जस अलिअलि कालो थियो, ढुँडी परेको रहेछ त्यो चाहिँ खासै मलाई थाहा भएन, अलिअलि कालो थियो, त्यो पनि अलिअलि कालो भएको चाहिँ मैले हालिदिएँ होइन। अनि अरू चाहिँ फ्यालिदिएँ। अनि म कमेन्टहरू हेरिरहेको थिएँ, अरू पनि यो मुलाको अचार उयो बिर्को खोलेर घाममा सुकाउनु भनिराख्नु भएको थियो क्या, कि बिर्को खोलेर सुकाउनु मिल्छ कि के हो खासै भन्नु त एकचोटि। अब हावा छिर्यो भने बिग्रिन्छ भन्नुहुँदै थियो कतिले, फेरि कतिले बिर्को खोलेर राख्नु भन्नुहुँदै थियो होइन। अनि के गर्नु यो खासै भन्नु त, यस्तो नाइस भएको छ अचार, हेर्नु त यहाँ, यस्तो नाइस भएको छ अचार। लु भन्नु त यसलाई बिर्को खोलेर सुकाउनु त्यतिकै मात्रै झन् हावा छिर्छ भनेर प्लास्टिक लगाएर पुरै गरिरहेको छु। सो यो चाहिँ सासु आमाले दिनुभएको लसुन, यो चाहिँ अलिकति उयो भएको छ, त्यही भएर यसलाई घाममा सुकाउने, कलिलो कलिलो हो है। सो अचार सुकाइसकेको छु, आजको मेरो सुरुवात भइसकेको छ अचार सुकाएर घाममा है। त्यो साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला। अनि साथीहरू लाइक चाहिँ गर्दै गर्नु होला है। अनि मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको भने सब्सक्राइब गरेर जानु होला, किनभने अब पछि पछि आउने भिडियोहरू पनि तपाईँहरूकोमा नोटिफिकेसन आओस् भन्ने साथीहरू। त्यही हो, आजको भिडियो मेरो सुरु भइसकेको छ है। अनि अब तपाईँले त्यो हाइलाइट टाइटल थम्बनेल हेरेर चाहिँ थाहा पाउनु होला आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि। अब त्यो चाहिँ म कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन है, किनभने मैले त भर्खर भ्लग बनाउनु सुरु गर्दैछु। तपाईँहरूले त सबै रेडी भएर एडिट सेडिट भइसकेर पोस्ट भइसकेपछि हेर्न पाउनुभएको है। त्यही भएर मभन्दा चलाकहरू तपाईँहरू हुनुहुन्छ, कस्तो यसले भिडियो आज यस्तो बनाएको रहेछ भनेर तपाईँलाई थाहा भइसक्यो, मलाई कसो थाहा छैन। अहिले कति बजेको छ भन्दाखेरि 11, 11:30 बजिरहेको छ है। अनि म चाहिँ यहाँ अब केही बाँच्नको लागि खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, तल किचन आउनुपर्छ, किचन आइसकेपछि के गर्नुपर्छ, पकाउनुपर्छ। पकाउनुको लागि यहाँ तल आएको, अल्छी लागिरहेछ। जस भाँडा पनि सबै माझिसकेको छु। के के छ भन्दाखेरि ला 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 ला, फ्रिज बन्द हो, यस। ला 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 ला, ध्यान टाढा देखो देखो मासु कहिले गयो फेरि केटा। मासु छ है, मासु छ है, मासु छ, सक्यो। मासु छ भनेपछि सक्यो क्या, केही नै चाहिँदैन क्या मलाई। अनि कतिजनाले भन्नुभएको थियो कुहिएको मासुहरू उयोहरू नखानु भनेर, कुहिएको खाएको छुइनँ, जस पकाएर फ्रिजमा, यो फ्रिजमा राखेको त म त 3 महिनासम्म त खाइदिन्छु जस्तो लाग्छ हौ यार, किनभने पहिला फ्रिज नहुँदा नि बाहिर राखेर मैले 7-8 दिनको त खाएकै हो मासु।
राम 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 राम, के बोलेर मरेको यो?
मासु अरू चाहिँ खाँदैन, अरू चाहिँ गनाइहाल्छ, मासु चाहिँ गनाउँदैन। अनि मासु फ्रिजमा तर मैले अहिलेसम्म धेरै भनेको 4 दिनसम्मको खाएको छु फ्रिज लिएपछि, नत्र 3 दिन, 3 दिन, 2 दिन, 3 दिन त भइ नै हाल्छ। यो चाहिँ हिजोको हो है, त्यही हो। अरू के के छ हेरौँ, के छ यहाँ? यहाँ पनि छ साथीहरू, के रहेछ यहाँ? यहाँ पनि मासु रहेछ। कति हो मासु पनि ए देख्नुभयो? त आमामामामा। मासु त कति हो, कति हो फ्रिजमा त म्याकुरी। अब टक्क खानासाना चाहिँ खानुपर्छ। सुरुमा म भात बसाउँछु लाइनमा, किनभने मैले त्यही लाइनमा भात बसाएर राइस कुकरमा, यो सानो राइस कुकरमा भात बसाएको भएर नि ग्यास अहिलेसम्म थामेको, नत्र ग्यास कति रुपियाँ महँगो छ, तैपनि आधी मात्र पाउँछ अरे ग्यास। Oh shit, oh my God, इतना महंगा, इतना महंगा, मैं क्या करूँ यार। अब पातकर खाना पकाना चाहते हो मैं, क्या करूँ यार।
सिलेंडर तो नहीं मिलता है, मिलता है तो आधी मिलता है, वो भी लाइन में बसना पड़ता है। क्या करूँ, सेट सेट होता है यार। ल साथीहरू, अब चाहिँ म खानासाना पकाउँछु, यताउता गर्छु है। अनि तपाईँहरूले कतिले भन्नुभएको थियो मुकबाङ चाहियो, मुकबाङ चाहियो भनेर। अझ तपाईँहरूले कमेन्ट गर्नुपर्छ मुकबाङ चाहियो भने। मैले चाहिँ के को मुकबाङ ल्याउने सोचेको थाहा छ? ढिँडोको मुकबाङ। सो चाँडै आउँछ है। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु के अरे होइन, अनि कमेन्ट धेरै कमेन्ट आउनु पऱ्यो क्या, त्यही भएर पो त। अनि पो त यस्तो मन लाग्यो, ओहो यार यत्रो कमेन्ट आएको छ, म किन पुरा गर्दिनँ, मैले के गरिरहेको छु यार, मेरो युट्युब फ्यामिलीहरूलाई मैले किन यस्तो धोका दिइरहेको छु भन्ने एउटा फिल होस् न होइन। ल ओके साथीहरू, म खानासाना पकाउँछु, हेर्दै जाउँ अब के कस्तो हुन्छ भिडियो, के कस्तो हुँदै जान्छ, म के गर्छु त्यस्तो तपाईँहरूलाई सबै भिडियो देखाइ नै हाल्छु साथीहरू है। अहिलेको लागि चाहिँ म खाना पकाउनु गएँ है त। यता खाना, यता मासु, देखो देखो मासु, ये कैसे मासु है, एकदम बहुत अच्छा मासु है। अब भात खानुपर्छ साथीहरू है। अनि म यो धेरै धेरै खाएको भिडियो चाहिँ बनाउनु मन लाग्दैन क्या, किनभने खाएको भिडियो त मुकबाङ हुन्छ होइन। र पनि यसो फर्स्ट बाइट चाहिँ सँगै बसेर हानिदिउँ न सोचेर चाहिँ मैले होइन। यहाँ दामी बोसो छ नि त कताको माक्री। ल ल ल ल ल ल, बोसो छैन। बवाल छ। ल ओके साथीहरू, अब चाहिँ खानासाना खान्छु है, यति त सक्नु पऱ्यो। सो खाएको धेरै देखाउँदिनँ किनभने मेरो भिडियोमा प्रायः खाएको चाहिँ भइ नै रहेछ क्या, भइ नै रहेछ। अब के भन्नु त, अब नदेखाउँ भन्दा पनि अब तपाईँहरूलाई नदेखाइ कसलाई देखाउनु होइन। अनि देखाउँ भने पनि फेरि म भर्खर काम बढाएर बसेको किन खाएको देखाएको, मलाई त अब फेरि भोक लाग्यो, आमामा फेरि मलाई त भोक लाग्यो, फेरि किन खाएको देखाएको, कस्तो सुँगुर कस्तो चपाएको, त्यस्तो आउँछ क्या कमेन्ट। अनि त्यही भएर चाहिँ देखाउनु मन लाग्दैन है। Welcome back साथीहरू, चाहिँ नेक्स्ट डे त्यही भ्लग है। फेरि म यहीँदेखि बिदा भएको थिएँ साथीहरू। अब के गर्ने त माइक्रो होइन, अब पठाउ गर्न जाऊँ भने पठाउ पनि आउँदैन, खोलेर बस आनन्द आउँदै आउँदैन। अनि के गर्ने हो के गर्ने, कहीँ पनि जानु पाएको छैन। त्यही भएर तपाईँहरूलाई भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै कति देखाउनु खाएको भिडियो, भन्दा भन्दै फेरि खाएकै भिडियो देखाउनु पऱ्यो। अब के गर्ने हो त। सो चाहिँ अर्को दिन साथीहरू है, नभए चाहिँ फेरि खानुको लागि फेरि आएको छु। भन्नु पनि लाज पर्छ है यहाँ कुरो यार, के के छ त यहाँ। ओइ एकछिन पर्खी, फेरि साथीहरू देखाउँछु म यहाँ। ल ल ल ल, ओहो माक्रे, ल ल ल ल, भात पनि छ तर यो भातले पुग्दैन साथीहरू है। यहाँ साग पनि छ, यो साग पनि हाल्नु। अब म खाना बसाउँछु सुरुमा है, खाना बसाउँछु ल। साथीहरू साग, सिम साग, यसलाई चाहिँ म केलाएर राख्छु साथीहरू। यो त्यत्तिकै माथि घरदेखि ल्याइदिनु भयो कि त्यत्तिकै बिजोग भइसक्यो, यसलाई चाहिँ केलाएर राख्छु। केलाएर खाने होइन, होइन। अनि यसलाई अलिअलि गर्दै पकाउँदै पकाउँदै खानुपर्ने छ है। यो सिम साग त नाइस पो हुन्छ त, नाइस। ओके, भात पाक्ने कार्यक्रम हुँदैछ यहाँ। साग त पकाउनु पऱ्यो भन्दा पनि यो पकाउँदिनँ म, राखेको साग खोइ यहाँ राखेको छु। मासु छ क्या, मासु ठुलो कुरो त मासु हो नि त होइन। साग को कसलाई मनपर्छ साथीहरू? तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई त माक्रे रायो साग चाहिँ फाल्टो भन्दा पनि त्यो केही नहालिकन भुटेको हुन्छ नि, हो त्यस्तो मनपर्छ। अनि मासुमा हालेको मनपर्छ। अनि प्रायः साग मलाई सागहरू सबै मनपर्छ, अलिकति पकाउने ढङ्गमा चाहिँ नभएर क्या माक्रे गिद्दी चाहिँ त्यहाँ क्या टेन्सन चाहिँ साथीहरू। नत्र म त साग त ओभर मनपर्छ नि। हुन त अब मासु जस्तो मिठो केही पनि हुँदैन, र पनि साग मलाई बबाल लाग्छ क्या। जस्तो पनि अरूले पकाएर दियो भने जस्तो पनि खाइन्छ क्या म। अनि त्यो बुढी राइडमा गएको छ क्या, राइडमा। तपाईँहरू भ्लग स्लग हेर्नु छैन, अनि टिकटक लाइभमा बस्छ, बेबु दिदी खै, बेबु दिदी कहाँ हुनुहुन्छ भन्छ। अनि बेबु दिदी घरमा छ भन, ए भन्छ अनि जान्छ। फेरि अर्को आउँछ मान्छे, फेरि बेबु दिदी खै, बेबु दिदी यहाँ बाहिर भाँडा धुँदैछ भन्नुपर्छ। अनि बोलाउनु न एकचोटि हेरौँ, अनि अहिले बोलाउनु मिल्दैन हौ, काम गरेको बेला के को बोलाउँछ, ए ल ल भन्छ जान्छ। भ्लगै हेर्दैन रहेछ क्या, छक्क पर्छ यार। भ्लग हेरेको त अब थाहा हुन्छ नि त कहाँ छ के छ भनेर होइन, भ्लगै हेर्दैन रहेछ मान्छेहरू। अनि त्यत्तिकै त टिकटकमा उयो अरूले फेक एकाउन्टहरूले, फ्यान पेजहरूले, अब फेक एकाउन्ट भनेर अस्ति एकजना बिच्किनु हुँदै थियो। फेक एकाउन्ट भनेको फेक एकाउन्ट नै हो क्या, त्यो फ्यान पेज भनेको डाइरेक्ट मुनि लेखेको हुन्छ क्या, उनीहरूले फ्यान पेज भनेर लेखेको हुन्छ क्या। अनि फेक एकाउन्ट होइन फ्यान पेज भन्नु न, फेक एकाउन्ट नै हो क्या त्यो। फ्यान पेजले त डाइरेक्ट लेखेको हुन्छ नि फ्यान पेज भनेर। फेसबुकमा यति धेरै छ बेबुको उयो फेक एकाउन्ट, फ्यान पेज एउटा मात्र छ, मैले देखिसकेको छु, हेर्छु। अनि हामी त्यस्तो दुःख गरेर भिडियो बनाएको हुन्छ अनि उनीहरूलाई तानेर ड्याम ड्याम तानिदिन्छ, यहाँ कस्तो उयो हुन्छ भन्नु न, आफै सोच्दैछु म। फेसबुक जतिजनाले फेसबुक चलाउनुहुन्छ, मुस्कान तामाङ छ है। अनि फलोवर्स लगभग खोइ कति छ, मसँग फ्रेन्ड चाहिँ यसो म्युचुअल फ्रेन्डमा हेर्नु हो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन। मेरो फलोवर्स 31,000 कति होला उसको, त्योभन्दा धेर होला उसको है। मुस्कान तामाङै छ उसको, बेबो भ्लग्स ल केही पनि छैन है। यदि फेसबुकमा तपाईँहरूले एड गर्न चाहनुहुन्छ, फलो गर्न चाहनुहुन्छ भने फेसबुकमा चाहिँ मुस्कान तामाङै छ है डाइरेक्ट उसको, मेरो चाहिँ भाइरस मात्र छ है। फलो गर्ने त्यसमा हरेक अपडेटहरू त्यहाँ आउँछ। ओके, टिकटक आइडी पनि एउटा मात्र छ बेबो। अनि त्यसमा फ्रेन्ड गरेर हेर्नु, म छु भने त्यो ओरिजिनल आइडी हुनसक्छ है। ओके, किनभने कतिले चाहिँ मेसेज गर्दो रहेछ क्या, हाम्रो मेसेजको रिप्लाई दिनुहुँदा मैले कमेन्ट हानेको थिएँ यताउता, हुनु त सबैको कमेन्ट उयो रिप्लाई गर्न सकिँदैन किनभने धेरै कमेन्ट आउँछ होइन। अनि अब पहिला एकचोटि बेबो अब त्यो कमेन्टहरू पढेर रुको, तपाईँहरूलाई त्यो पुरानो भिडियो हेर्नु भने थाहा पनि हुन्छ होइन, कस्तो कस्तो कमेन्ट आउँछ क्या, छोरी मान्छे चित्त दुखिहाल्छ होइन, छोरा मान्छे पचाइहालिन्छ होइन। अनि त्यही भएर मैले उसलाई कमेन्ट हेर्नु छोडिदियो भनेको थिएँ। अनि र पनि कोही कोही बेला यसो कमेन्ट मेसेजहरू हेर्छ क्या, कसैले अब इम्पोर्टेन्ट मेसेज गरेको हुनसक्छ भनेर क्या। अनि हेर्नु हुन त भन्दा यसो हेऱ्यो भरे अर्को फेक एकाउन्टलाई फलो गरिरहेको हुन्छ टिकटकमा पनि। त्यही भएर डुप्लिकेटबाट जोगिनु, ओरिजिनल चिन्नु। ल साथीहरू, म यहाँ ठक्क गर्छु है। साग केला राखिहाल्नु पर्ने साथीहरू, केला नराखेको भएर पहेँलो भइसकेको छ माको है। ल साथीहरू, फाइनली यत्रो फ्याल्नु पऱ्यो, फ्याल्ने साग यति खाने देख्न सक्नुहुन्छ। यहाँ हेर्नु नि, बिग्रेर क्या। अनि कस्तो गिद यार, किन चाहिँ बिग्रेको यत्रो पहेँलो क्या, अब यो खानुहुन्छ त। अब यो हेर्नु, हिजो लिएको साग आजै बिग्रिन्छ। अनि अब यो मासु यहाँ 4-5 दिन भएको छ, खै बिग्रिँदै बिग्रिँदैन, त्यत्तिकै राख्दा पनि पकाएर राख्दा पनि अनि फरक के छ त? त्यही भएर म मासु खान्छु क्या, किनभने ताजा खानु परेन त। यो त बिग्रिँदै हाल्छ, यो त उयो भएन त, कुहिएन त, रोग लाग्दैन यस्तो कुहेको खाएपछि। सो साथीहरू, साग केलाइसकेँ, बडो भोक लागिसक्यो, भात पाकिसक्यो त्यहाँ। अब यो मासुलाई टक्क तताउनु पऱ्यो है। ला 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 ला। अब खाना खानुको लागि चाहिँ म यहाँ अचार झिकालेर लान्छु। अचार यस्तो मिठो भएको छ अनि अलिक चलाउनु पर्ने थियो यार, नचलाइकन झिकाले यार। ठिक छ, यति पुग्छ। यो प्लास्टिक लाउनु पर्छ, फेरि हावा छिर्छ कि के हो, खुल्लै छोड्नु भन्नुभएको थियो यार मलाई यार। कमेन्ट आइरहेको थियो क्या, एक दुईवटा खुल्लै छोड्नु खुल्लै छोड्नु भनिराख्नु भएको थियो क्या। देखो देखो फेरि यहाँ ल यति भएपछि पाकिहाल्यो नि। ए, मासु मासु भएपछि सकिएको नि, मासु भन्दा सकिएको। मुलाको अचार खाने छ कि विचार। ल है, देख्नु सक्नुहुन्छ साग हालेको हरियो हरियो हो, यस्तो काँचो काँचो साग मिठो हुन्छ क्या। सुन्नुभयो, 1-1.5 मिनट अगाडि मात्र खाएको देख्नुभएको होला, त्यो हिजोको क्या, अस्ति हिजो अस्ति कहिलेको त फेरि खाएकै देखिराख्नु भएको छ। साग चाहिँ काँचो काँचो मिठो हुन्छ क्या।
बाबा यार, कस्तो मिठो भयो यार। मासु भात त मिठो भइहाल्छ नि भन्नुभएको होला। मासु मात्र होइन, यसमा रायो सागले यस्तो साथ दिएको छ, त्यही माथि मैले बनाएको खुद स्वयं मेरो हातले बनाएको मुलाको खल्पीले यति साथ दिएको छ। अझै हेर्नुहुन्छ खाएको? नहेर्नु ल, अब एकछिन भेट्नुपर्छ त, खाना खाइसक्छ त्यसपछि भेट्नुपर्छ ल। ल ओके साथीहरू, अहिले चाहिँ टक्क फेरि बेलुका भइसक्यो है। अनि आज चाहिँ अब हामी के खान लागिरहेको छौँ भन्दाखेरि सुरुमा देखाउँछु यहाँ तिते करेलाको अचार, यता अन्डा छ, यहाँ भात छ। बनाउने को भन्दाखेरि आज ढलाई पुरान मासु छैन, मासु नभएपछि त यहाँ हेर नि यत्रो साग छ, साग केलाएर राखेको छ, साग नपकाउने अरे नखाने अरे। अनि अन्डा सन्डा अब यही खाने हो है। अनि तपाईँहरूलाई मैले कमेन्ट हेरिरहेको थिएँ, तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो, अनि सन्तोष त धेरै पछि देखियो, विदेश गएको भनेको होइन, के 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 त्यस्तो कमेन्टहरू आइरहेको थियो। गएको थियो अनि लडाइँ परेर फर्केर आएको क्या, उता लडाइँ परेछ नि त, अब यो पनि लडाइँ पर्ने भन्दै थियो, बन्दुकै दिएन अरे त्यसलाई,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यही भएर त्यो फर्केर आयो। सो अब के हाल्ने उता होइन, ल छिटो छिटो पस्केर खाइदिउँ एउटा। अन्डा त उसिनेको भए हुन्थ्यो, उसिनेको दामी हुन्थ्यो।
भुटिसकेपछि भन्नुभयो।
ठिक छ ठिक छ। कहाँको ए तिते करेलाको अचार तिमीले अरू बेला पनि बनाएको थियौ यो?
यो?
अँ? मलाई थाहै छैन त भने।
अस्ति नै पनि बनाएको थिएँ त नि।
ए मलाई थाहा छैन है तिते करेलाको अचार, मैले चाहिँ खाएको रहेनछु है।
खाएको?
खाएको छु?
खाएको, बिर्सिन्छ होला।
ए सायद हुनसक्छ। त्यो हाल न अचार छिटो हानिदिइहालौँ यार। तिते करेलाको अचार यो त फेरि पानी उयो थाहा भयो त उयो
छैन।
काँचै हो होइन, ऊ लिफ ल्याएर थाहा छैन। काँचै हो तिते करेला?
काँचै त हो।
ए हो, दामी हुँदो रहेछ यार। केही पकाउनु नआउने कसरी आयो यस्तो पकाउनु चाहिँ?
यो मैले दादीमाबाट सिकेको।
दादीमाबाट सिकेको। ठिक छ। सुत्नेलाई त तिते करेला नखानु भन्दै थियो अस्ति कसले हो। दामी हुँदो रहेछ तिते करेलाको अचार। ल खाएकै थिइनँ यार, केही न केही त आउँदो रहेछ पुरानलाई। ल साथीहरू, खानासाना पनि भयो है। अब त्यही साथीहरू, हिजो अस्ति कहिले कहिलेदेखिको भ्लगहरूलाई सबैलाई जसै केटाउ बनाएर कच्चा कुचुक बनाएर दामी बनाएर तपाईँहरूसँग प्रस्तुत गरिहालेँ होइन। अनि भिडियो के कस्तो लाग्यो होइन, अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक चाहिँ गर्नु होला होइन। कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन। अनि मेरो च्यानलमा फर्स्टचोटि आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म चाहिँ बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.